हामी तामाङ सोसाइटी अफ अमेरिका टेक्सास छ हाम्रो, त्यो भएर त हामी ल्होसार मनाउन पाइरहेछौँ। उहाँहरूको कोअर्डिनेसनमा ठुल्ठुलो लामा गुरुहरू आउँदाखेरि बुद्ध धर्म सम्बन्धी त्यहाँ चाहिँ कार्यक्रम गर्छ, हामी जान पाएछौँ होइन। यदि यहाँ संस्थै थिएन भने नेपालबाट खेन्पो आउनुहुन्थ्यो, तपाईँको घरमा कार्यक्रम गर्नुपर्थ्यो, सीमित व्यक्तिको मात्रै उहाँसँग एक्सेस हुन्थ्यो होला नि त।
हो।
तर तामाङ सोसाइटी टेक्सासले गरेपछि त सबै तामाङहरूको अपनत्व त भयो, सबै जाने भयो। एनएसटीकै कुरा गरौँ, एनएसटी भनेको मर्दाखेरिको सबै नेपालीले, टेक्सासकोमा बसेको नेपालीले मर्दाखेरि सम्झिने संस्था नै टेक्सास।
हो।
कसैको कोही पनि नहुँदा, कोही मान्छेको कोही हुँदैन, मान्छे जलाउने मान्छे पनि हुँदैन, कोही पनि हुँदैन।
त्यति बेला एनएसटी चाहियो।
एनएसटीले नै त्यो बेला कति स्टोरीहरू छ, त्यसको मान्छे कोही पनि छैन बिचरा, नो बडी। हस्पिटलमा बसेको छ, हस्पिटलले उसलाई फोन गरेर एनएसटी तिमीहरूको नेपाली जस्तो छ, यहाँ विभिन्न दिनदेखि चाहिँ यसरी बितेर बसेर त्यो can you do something भन्यो, एनएसटीले खोजेर ल्याएर मजाले क्रियाकलाप गरिदियो होइन। त्यो संस्थाले गर्ने दायित्व हो।
हाम्रो भाषा धर्म संस्कार संस्कृति आफ्नो ठाउँमा छ, त्यो साथै यो हाम्रो नागरिकताको वंशजको आधारमा नागरिकता कन्टिन्युटी बोलिदिनु।
छ, पनि तपाईँले बोलिदिनु पऱ्यो, तपाईँबाट हामीले एक्सपेक्ट गर्ने यही हो। एनआरएनको मुद्दा चाहिँ, यो वंशजको नागरिकताको मुद्दा चाहिँ हरेक संस्थाले, अमेरिकाभरि बसेको मेरोमा हजारवटा संस्था होला, हजारवटै संस्थाले चाहिँ यो आवाज उठाउनुपर्छ। भोलि हाम्रो तामाङको अनफर्चुनेटली यसपालि आउन सक्नु भएन, नत्र हाम्रो ल्होसारमा तपाईँ र म नै कोअर्डिनेट गरिरहेको थिएँ, बहादुर सिंह चिफ मिनिस्टर ल्याउने, उहाँ आउनु भएको भए तामाङ कम्युनिटीले नै उहाँलाई चाहिँ ल दाइ भाषा धर्म संस्कृति हामीले यहाँ संरक्षण गरिरहेछौँ, हाम्रो वंशजको नागरिकता पनि तपाईँले बोलिदिनु पर्यो, गाउँ गाउँमा पुऱ्याउँ र धर्मको जागरण पनि गरौँ, तामाङहरूको त्यो जुन 2-3 वर्ष हराएको इतिहासलाई फेरि पुनर्जागरण गरौँ होइन।
कोअर्डिनेसन